दराजको सामान अनबक्सिङ गरिदिउँ है। छेकेन गाइज, ब्लू लाइट यहीँ मजाले देखिरहेछ।
मान्छेहरू पानी पऱ्यो भने के घुम्ने भन्छ होइन, यसको मजै बेग्लै छ क्या, घुमेर त हेर होइन।
हालत सबै खराब गाइज छ, भिजेँ म यत्तिकै। सो गाइज, दराजको सामान अनबक्सिङ गरिदिउँ है। सो आज भनेको अगस्त 2 हो है, 10 बजेर 51 मिनट। खानासाना खाएर दराज भाइलाई चाहिँ 15 मिनट जति कुर्नु पऱ्यो। आउँछु आउँछु भनिरहेको थिएँ। सिद्धपोखरी कस्तो फोटो देखेँ क्या, सिद्धपोखरीतिर आउँछु भन्दाखेरि होइन दाइ म त्यतैतिर आउँछु भनेर भन्यो, घरको नजिक आउँछु भनेर भन्यो। देखेको रहेछ ठाउँ, जाँदाखेरि चाहिँ अलि टाइम लाग्यो, कुर्नु पऱ्यो। सो सामान के हो चेक गर्न मिल्दैन रे है। यो सामान चाहिँ मैले एउटा ब्लू एन्टी ब्लू के यसमा के लेखा हुँदैन क्या, उदयन बज्राचार्य लेखाएको छ, भक्तपुर क्यान्सर हस्पिटल लेखाएको छ, यति हो। 895 परेको थियो, 900 दिएँ मैले, बिचरा घाममा आइरहेको थिएँ होइन, अब 5 रुपियाँको लागि के होइन, होइन त गाइज। सो यो चाहिँ मैले गगल एउटा थियो है, anti blue ray light protector glass है, सनग्लास लिएको थिएँ व्हाइटमा। सो यसलाई अनबक्सिङ गरौँ। सो भतिजालाई बोलाएको छु है, यो यसोसम्म त हामी दराजको सामान रिभ्यू गर्नु पऱ्यो यसोसम्म है।
ये बहुत महंगा सामान है।
1 रुपियाँ सामान होला।
890 का। सरी, मेरा नाम नहीं काट सकता। यताबाट अनबक्सिङ गर्छु है म। यो कस्तो हो अनबक्स गर्न पनि?
गाइज, बिल मेरो नामको लेखेर के पर्छ?
823।
823। कभर मात्र हो क्या, भित्र खाली पऱ्यो भने।
स्क्याम हो क्या भाइको त।
ओ छ छ छ गाइज, छ एउटा यो छ होइन, कन्ने हो, कस्तो पुरानो हो, जस्तो देखायो त्यस्तै छ है।
त्यो नि पुरानो
लाइक ए हेरेको थिएँ, ब्लू लाइट चाहिँ छिर्छ कि छिर्दैन एकचोटि हेर्छु है। ब्लू लाइट के छ, ब्लू लाइट बल्यो होइन, यहाँ हेर त तल ऊ हातमा देखिरहेको छ है। छेकेन गाइज, ब्लू लाइट यहीँ मजाले देखिरहेछ। यो ब्लू लाइट चाहिँ छेकेन, स्क्याम गाइज। तर चस्मा चाहिँ ठिकै छ है, होइन? दामी छ। तर सोचे जस्तो छ है। अब प्रोटेक्टिभ हो होइन, अब ल्याइसक्यो होइन, अब होइन के मतलब भयो त होइन। एउटा 700 रुपियाँको चस्माको लागि किच गर्ने मान्छे जस्तो लाग्यो कि हामी 700 रुपियाँको लागि किच गर्छौँ, हामीलाई यो मन पऱ्यो भयो, राम्रो देख्छ। सो मैले चाहिँ यसो भिडियो सिडियो रियाक्सन भिडियोहरू दिनको लागि चाहिँ यो चस्मा लगाउनु लागेको होइन, तर एन्टी लाइट आउँदो रहेछ है यो एक्रोम सेक्रोमको बत्तीको हो, यसरी चाहिँ बस्नुपर्ने हुन्छ। तर ब्लू लाइट प्रोटेक्टिभ भनेको त्यो चाहिँ छैन जस्तो लाग्यो। केही छैन, ठिकै छ होइन, तर राम्रो चाहिँ राम्रै रहेछ है, स्टाइलिस देखिँदो रहेछ। सो मलाई चाहिँ त्यो लाइटहरूले अलिकति इफेक्ट हुन्छ होइन, अहिले यसरी चाहिँ हो, हल्का कम चाहिँ भयो कि light.
A few moments later.
पानी पर्न लागेको थियो अनि यसो एक राइड गरिदिउँ भने 2 बजेको छ है ठ्याक्कै। अनि आज दाइको बर्थडे पनि थियो, सो आज छिटो घर फर्किनुपर्छ होला होइन, रैला गर्नुपर्छ होला भनौँ न, भिडियो त हाल्दिनँ म। अस्ति म माथि बादल सादलको यसो भ्यू हेर्छु भनेर निक्लेँ हो, भ्लग बनाउँछु भन्दा पनि भिडियोहरू सर्टहरू बनाउँछु भनेर निक्लेँ। अब फेरि पानी पर्ला जस्तो हुन लाग्यो, पानी सानी पऱ्यो भने कहीँ बिचमा बसौँला है। भिज्नु त भिज्ने मुडै छ आज त है, तर बिस्तारै जाने, पानी पऱ्यो पनि है भिजेर जाने पनि। सेफ्टीहरू मोबाइल सोबाइल सबै बचाउँ, प्लास्टिकहरूमा हालौँ अनि यहाँ गोप्रो यहाँ राखेर जाने नि होइन। सो डर पानी पर्छ क्या। यस्तो पानी पऱ्यो भने चाहिँ लास्टै भिजिन्छ है।
लाइक हेर्नु न, उता पनि परिसकेको छ, यता सर्दै सर्दै छ पानी।
आफूलाई चाहिँ यस्तो खुल्ला मौसम हेर्न मन लाग्छ कि, चट्ट होइन दृश्य यो हो नि त होइन, दामी लाग्छ कि। जब चाहिँ निक्लिनु मन लाग्छ तब निक्लिदिइहाल्छु कि म, लाइक केही चिजको पर्वाह गरे बिना पानी परोस् होइन, मन छैन भने मन छैन, मन छ भने मन छ, निस्कियो। आफूलाई त पानी देख्यो भने फेरि भिज्न मन लाग्छ है, खत्रै बाल भइरहेको छ होइन यो। सिमसिम पानी, यस्तो मौसम होइन, कहाँ पाउनु गाइस यस्तो हरियाली होइन। हेर्ने भनेको डिफ्रेन्ट टाइपको मौसम हो होइन। पानी परेको बेला यो ठाउँको चाहिँ विशेषता अर्कै छ है, अनि घाम लागेको बेला फेरि यो ठाउँको विशेषता बवाल अर्कै छ है, छुट्टा छुट्टै भाइब्स आउँछ है। मेबी अहिले पानी पर्छ होला, I don't know. मान्छेहरू पानी परेको बेला के घुम्ने भन्छ होइन, यसको मजै बेग्लै छ क्या, घुमेर त हेर होइन। तेरो जस्तो फुर्सदिलो कहाँ छ र भन्ला होइन। सो आफ्नो आफ्नो सोचै, कसैलाई पानी परेको बेला दारू खानु मन लाग्छ भने मलाई चाहिँ घुम्न मन लाग्छ है।
मौसम यस्तो बवाल भइरहेको छ यहाँको है, रमाइलो सुनसान, म एक्लै छु है, रमाइलो। निस्किने पर्ला है बिस्तारै, स्लो स्लो स्लोली जाउँ। मेरो मजाको वेदर भइरहेको छ कि, हेर्नु न पुरा बादल। क्यामेरामा चाहिँ त्यति यो धुम्म परेको देखिँदैन, तर लगभग त्यो पोलदेखि नै उता देखिँदैन है, पुरा सुनसान। यो पो हो त मजा भनेको लाइफको होइन, इन्जोयमेन्ट भनेको यो हो कि रमाइलो गर्न आएपछि रमाइलो यसरी गर्नुपर्छ है। सो गाइज अब मिडिया मोड निकाल्नुपर्छ, माथि पनि जाउँ, माथिबाट पनि दामी देख्छ है। यो सबै सेटअप निकाल्नुभन्दा पनि म यो गोप्रोको मिडिया मोड निकालिदिन्छु, अगाडि राख्छु, अगाडि लिएर राइड गरेर जाउँ, अनि तलबाट तल एकछिन पुगेर आउँ है, कस्तो हुन्छ हेरौँ। Let's go.
हालत सबै खराब गाइस, सब भिजे म नित्रुकै। यसरी नै घर जान्छु है, रमाइलो भयो। बवाल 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 मजा आयो है, बवाल रमाइलो भयो। पानीमा भिजी भिजी भ्लग पनि बनाइयो, रमाइलो मजा सबै भिज्यो है। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु नभुल्नु होला। नयाँ नयाँ भ्लग हेर्नको लागि, यस्तो रमाइलो भ्लग हेर्नको लागि चाहिँ उदेन भ्लग्सलाई सपोर्ट गरिराख्नु होला। त्यही भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। ल सब from Udayan Vlogs, ride out, ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।